हेलो गाइज, welcome छ सबैजनालाई मेरो नयाँ भिडियोमा। आज डे 2, हामी जगिङ जाँदैछौँ। साँझ कामबाट छुटेर आइसकेपछि यहाँ त गेट लगाएर रहेछ यार। आज पनि हामी बाहिर निस्किँदैछौँ। मौसम एकदमै चिसो छ। हिजो र आज चाहिँ एकदमै हिउँ परिराखेको छ। आज अहिले पनि खासै देखेको छैन होला, तर हेर्न सक्नुहुन्छ होइन, हिउँ अझै परिराखेको छ, तर त्यस्तो बाक्लो चाहिँ परेको छैन। हल्का हल्का पातलो पातलो खालको हिउँहरू परिराखेको छ। अनि यस्तै हो। अहिले चाहिँ साँझको 6 बजिसकेको छ र दुई भाइ फेरि जगिङको लागि निस्किसकेका छौँ। भाइ पछाडि आउँदैछ रेडी भएर, म चाहिँ अगाडि रेडी भएर निस्किसकेको थिएँ र म चाहिँ अगाडि निस्किहालेँ। भाइ पछि पछि आउँदैछ। आज पनि हामी भाग्दै वरलो टेमार्टसम्म जान्छौँ। एकछिन त्यता वर्कआउट्सहरू गरिसकेपछि चाहिँ हामी रिटर्न ब्याक आफ्नै रुममा आउनेछौँ। आज पनि केही तिता मिठा कुराहरूसँगै हामी हाम्रो ब्लगलाई अगाडि बढाउनेछौँ। सो ब्लगमा रहिराख्नु होला। We are starting our journey from here. भाइ पछाडि आउँदैछ, अब हामी स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी भर्खर हाम्रो रुमबाट बाहिर निस्केर अगाडि बढ्दैछौँ। सो बाटोमा पुगेपछि केही यसो रेस्ट टाइममा कुराहरू गर्दै गरौँला है त। सो मौसम चाहिँ यस्तै छ, अस्तिबाट हिउँ परिराखेको छ। हिजो राति झन् बेसरी हिउँ परेको, अहिले पनि मसिनो मसिनो हिउँ त पर्दैछ, तर त्यति साह्रै बाक्लो चाहिँ छैन अहिले चाहिँ। तर चिसो चाहिँ एकदम चिसो छ है। म चाहिँ अहिले बिल्कुलै हिउँसँग इन्काउन्टर गर्दै अगाडि बढिराखेको छु होइन। अनि बाहिर चिसो भयो भने भित्र ज्यान चाहिँ एकदम पुरा तात्तिराखेको छ के, घुम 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 भइरहेछ। तेरि हिउँ पर्दैछ है। यो हिउँ परिरहेको बेलामा दौडिने एक्सपिरियन्स झनै त यो हिउँ पर्दाखेरि परिरहेको बेलामा परिरहेको हेर्नु नै मेरो फर्स्ट एक्सपिरियन्स हो भने अर्को चाहिँ यो हिउँ परिराखेको बेलामा दौडिनु भनेको नि मेरो अर्को एक्सपिरियन्स पनि है। हिजो चाहिँ हिउँ परेको थिएन यसरी बाहिर निस्किँदा, बेलुका राति चाहिँ हिउँ परेको थियो। आज चाहिँ अलि साँझदेखि नै हिउँ परिराखेको छ। हामी चाहिँ अगाडि बढ्दैछौँ, भाइ पछाडि आउँदै थियो, अलि पछि नै छ जस्तो छ। सो म चाहिँ अगाडि बढ्दैछु, अगाडि गएर भेटिहाल्छ नि होइन। अहिले चाहिँ चट्ट यो नेचरसँगको यो रमाइलो यात्रालाई एकदम मजा लुट्दै अगाडि बढ्दैछौँ। वाह, हेत्तेरी कस्तो हिउँ आँखामा परिरहेको छ, यस्तो गर्नु पऱ्यो। रमाइलो भइरहेछ है। वाह, है तेरि बवाल बवाल दामी है। वाह, एकछिन अड्डेर हेरिदिउँ न त।
Workout paused.
वाह, दामी दामी। सो म चाहिँ अहिले बाटोमै छु है। एकछिन त बवाल भ्यू आइरहेको थियो, बसेर खिचौँ भनेको ठ्याक्कै ग्रिन लाइट बलिहाल्यो कि फेरि। नाइटमा हिँड्न जस्तो मजा चाहिँ अरू बेलामा लाग्दैन है फेरि। पहिले एउटा नाइटमा हिँड्ने बानी भएर पनि हो कि।
पहिला पहिला रमाइलो घमाइलोमा बेसरी हिँडिन्थ्यो नि त, राति राति यो गाउँबाट त्यो गाउँ, त्यो गाउँबाट त्यो गाउँ हुँदै धेरै ठाउँमा यसरी रमाइलो घमाइलो गर्दै हिँड्यो। त्यो भएको भएर पनि we are near with Lotte Mart. अनि देख्न सक्नुहुन्छ।
Lap 2.
खुलिसक्यो है। सो अहिले चाहिँ हिउँ परिराखेकै अवस्था नै छ। म चाहिँ लोटे मार्ट नजिकै आइसकेँ। त्यही लास्ट रमाइलो भइरहेछ, लास्ट न्यानो फिल भइरहेछ। सो कन्टिन्यू गरौँ यसलाई।
Workout resumed.
रमाइलो है रमाइलो, खतरा खतरा लोटे मार्ट। अहिले चाहिँ म लगभग लगभग कति 3 किलोमिटर पर आइसके जस्तो छु, मलाई त्यति लागिराखेको छ। अब अझै अगाडि बढ्नेछौँ। हस् त, हेर्दै गरौँ है त। म चाहिँ अहिले हाम्रो घर भएको स्टेसनदेखि 12 स्टेसन पर आइसकेको छु। वाह, ज्यान चाहिँ लास्ट हल्का फिल भइरहेको छ। यो चाहिँ सबै हिउँले गर्दाखेरि सेतै भएर बसिरहेछ। मौसम लास्ट चिसो छ है, आनन्द ढुक्क चिलमा है त। ल, म चाहिँ जेजु आएको लगभग लगभग अब 9 महिना पुरा भइसक्यो होइन। अनि यो 9 महिनाको अन्तरालमा चाहिँ मैले धेरै कुराहरू अनुभव गर्ने मौका पाएको छु, धेरै कुराहरू सिक्ने मौका पाएको छु। अनि आफूमा भएको थोरै प्रतिभाहरूलाई चाहिँ अझै निखारेर लान सक्ने एउटा अनुकूल वातावरण, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ मैले यहाँ पाएको छु है। यहाँ चाहिँ कस्तो हो भने अब दिनभरि काम हुन्छ, अब बाँकी समय त फाल्तु नै भइन्छ। त्यो अवस्थाहरूमा चाहिँ अब कहिले ड्रइङहरू गर्ने, कहिले अब डान्सको प्र्याक्टिसहरू गर्ने, त्यसपछि अब नयाँ नयाँ मान्छेहरू चिन्ने, त्यही खालको आफूमा अपग्रेडहरू भइराखेको छ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ म यहाँ आइसकेपछि चाहिँ सबभन्दा ठुलो उपलब्धि चाहिँ के लाग्छ भने मैले चाहिँ धेरै आफूभन्दा ठुलो अग्रज व्यक्तित्वहरूसँग चाहिँ सँगै सहकार्य गर्ने मौका पाएको छु। निकै राम्रो सिक्ने अवसरको रूपमा मैले लिइराखेको छु। हाम्रो आदरणीय दाई अनि दिदीहरू अनि हाम्रो यो यहीँ बसिराख्नुभएका मसँग सँगै सहकार्य गर्नुहुने हाम्रो सम्पूर्ण साथीभाइहरूसँगबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। आफूले जानेको कुराहरूलाई, आफूले गर्न चाहेको कुराहरूलाई चाहिँ मैले यहाँ साथीहरूसँग एउटा युटिलाइज गर्ने, त्यो आफ्नो आइडियालाई चाहिँ यहाँ युज गरेर युटिलाइज गर्ने खालको एउटा राम्रो इन्भाइरोमेन्ट चाहिँ मैले यहाँ पाएको छु। त्यो कारणले गर्दा पनि म चाहिँ एकदमै खुसी छु। देख्न सक्नुहुन्छ पुरै हिउँ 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 छ। मिकमा पनि आयो होला अब त। अघि एकछिन टाइम लाग्छ भन्दै थियो, सायद अब चाहिँ आयो होला। अब एकछिन गएर वर्कआउट गर्छौँ, त्यसपछि बाहिर निस्किन्छौँ। त्यहाँ थोरै सामानहरू पनि लिनुपर्ने छ अलिअलि, त्यहाँदेखिबाट सामानहरू लिएर हामी फेरि रुम फर्किन्छौँ। सो हेर्दै गर्नुहोला।
मोटर चल्दो रहेछ त। तर यसमा चाहिँ सबै
आजको वर्कआउट भ्यायो है। अब चाहिँ घर फर्किनुपर्छ ठ्याक्क लाएर। भयो, निस्क्यौँ अब। जाउँ। सो आजको वर्कआउट चाहिँ सकिसकेको छ अनि हामी चाहिँ घर फर्किँदैछौँ, रुम फर्किँदैछौँ। अब बाटोमा पुगेर सो सानोतिनो कुराहरूले ओ खुल्दैछ यार, भागौँ भागौँ भागौँ। अनि आजको दिन चाहिँ लास्ट बबाल गयो है। अनि चट्ट हिउँ परिरहेको बेलामा आनन्द तरिकाले जगिङ गर्दै आउनुको चाहिँ यो अनुभव नै एकदम नेक्स्ट लेभलको थियो। फेरि अब अर्कोचोटि यही बेलामा हिउँ पर्छ भन्ने पनि हुँदैन, अथवा हिउँ परेको बेलामा हामी बाहिर निस्केको अवस्था पनि नहुन सक्छ। त्यो भएको भएर चाहिँ यो चाहिँ एकदम राम्रो मोमेन्टमा चाहिँ हामीले एउटा राम्रो अनुभव क्याप्चर गर्न सक्यौँ। यो कुरा चाहिँ धेरै खुसी लागिराखेको छ। यही हो साथी हो। अब आफ्नो हेल्थको पनि थोरै केयर गर्नुपर्छ नि त, त्यही भएर यति चाहिँ गर्नुपर्छ है। सो अब अरू भन्नुपर्ने त के नै छ र, मैले अघि धेरै कुराहरू अघि सुनाइसकेँ होइन। अब छोटो समयमा धेरै कुराहरू सिक्ने अवसर पाएको छु। धेरै ठाउँबाट धेरै अग्रज व्यक्तित्वहरूसँग धेरै कुराहरू, धेरै नयाँ कुराहरू सिक्ने अवसर पाएको छु। मैले सोचेको कुराहरू, मैले आँटेको कुराहरू चाहिँ इजिली साथी सहयोगको कारणले मैले यहाँ चाहिँ पुरा गर्न सकिराखेको छु। धन्यवाद, thank you भन्न चाहन्छु। तिमीहरूकै कारणले चाहिँ नेपालमै गर्न चाहेको कुरालाई चाहिँ मैले यहाँ आएर पनि गर्न सकिराखेको छु, अथवा त्यो किसिमको मोटिभेट मैले पाइराखेको छु। यही सामान किन्नुपर्ने छ, सामान किनिसकेँ है। मिकमालाई भिडाइदिएको बेचारा गरुङ्गो भयो भन्दैछ। जाउँ, धकाल्नुहोस्।
गाडी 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 गाडी।
हेर।
मलाई फेरि दामी हिउँ खेल्न मन छ, के गर्ने हो?
हँ?
योपालि हिउँ खेल्न मन छ योपालि।
खोइ हाल्लासान जाने भन्दै थियो साँच्ची यार, प्लानिङ मात्रै भयो हौ।
त्यही त।
कहिले हो साँच्ची हाल्लासान जाने प्लानिङ त भइरहेछ के? हाल्लासान जाने भनेको छ।
त्यो विवेक दाईहरू अस्ति, विवेक कि सुरेश दाई?
विवेक दाई।
उहाँहरू अस्ति जानुभयो।
कस्तो लाग्यो त तिमीलाई मिकमा?
केही बोल्दिनँ ल।
र अब भने चाहिँ हामी गाडीको प्रतीक्षा छौँ। अब 7 मिनटमा बस आउँदैछ, त्यसपछि हामी चाहिँ फर्किने बेलामा चाहिँ बस चढेर जान्छौँ, किनभने घरमा साथीहरू खाना खान कुरेर बसिराखेको हुन्छ। त्यो भएर पनि हामीलाई चाहिँ सक्दो छिटो जाउँ भन्ने भएको भएर चाहिँ हामी बसमै जान्छौँ। ठिकै छ, आजको दिन पनि यतिकै भइहाल्यो। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गर्दै जानुहोला, यही भन्न चाहन्छु। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो केयर गर्नुहोला है त। अहिले चाहिँ यति भन्दै छुट्न चाहन्छु। बाई।